तिमीहरूले गर्छौ र सक्छौ र भन्छ। आफू चाहिँ नि देश विदेश घुमेकाहरू सबै म जान्ने, तिमीहरू केही नजान्ने, अरबौँ रुपियाँ लगाएका छौँ, घर खेत गए हाम्रो जाने, उनीहरूलाई केही मतलब छैन। औषधी ऐनै कस्तो प्रकारको ऐन भन्दाखेरि त्यो उद्योगलाई प्रवर्धन गर्ने खालको ऐनै थिएन, होइन पनि। त्यसले गर्दाखेरि यो चाहिँ नि नेपालले जहिले पनि विदेशबाट औषधि आयात गरेर बचाइराख्ने भन्ने त्यो उद्देश्यको ऐन थियो। कम्पिटिसन नभएसम्म हामीमा निखार ल्याउन सक्दैन। त्यसैले विदेशी कम्पिटिसन, स्वदेशी कम्पिटिसन हामीलाई चाहिन्छ। हामीलाई र विदेशीलाई बराबर playing field, equal playing field भन्छ नि, यति मात्रै गरिदिए पुग्छ। मैले भारतमा जानु पर्यो भने एउटा त अनुमति पाउनै गाह्रो छ र मलाई त्यहाँ जानलाई मेरो कम्पनी दर्ता गर्नलाई $50,000 लाग्छ। एउटा प्रडक्ट दर्ता गर्नलाई 3 वर्षको $1,500 लाग्छ। भारतीय अरू विदेशी कम्पनी दर्ता गर्ने नेपालले लिन्छ जम्मा 15,000 रुपियाँ। रुपियाँ र $50,000मा कति फरक? धेरै कुरा सहनुपर्छ, भोग्नुपर्छ, होइन? र पैसो लगाइसकेपछि पैसोको रिटर्न हेर्नु पर्यो, त्यसले गर्दा सहनु पर्यो। नेपाल सरकारको कानुन बाङ्गो नभएर सोझो भइदिएर अहिले हामी सायद 80%को हाराहारीमा हुन्थ्यौँ। विदेशी औषधिहरू बिक्री नै हुनु पर्ने हुन्थ्यो होला, तर त्यो के पनि सहयोग भएन। अब हेर्नुहोस्, 5 वर्षको समय हो, यिनीहरू राम्रो गरे त यिनीहरू चल्छन्, नराम्रो गरे जनतासँग अधिकार छ, शक्ति छ, फेरि हटाउँछन्, त्यही पुरानोले ल्याउँछन् अथवा योभन्दा पनि नयाँ शक्ति आउँछ। अब नयाँ सरकार आएर अलिअलि डिक्टेटोरियल भएर राम्रो नियम कानुन बनाइदियो भने म त खुसी हुन्छु। यो स्थापना भएको त 26 वर्ष भयो, तर मैले करिब करिब 5 दशक बिताएको छु यो क्षेत्रमा। त्यो बेला एउटा कामदारको हिसाबले छिरेको उद्योग हो, होइन? म चाहिँ विशेष गरी मार्केटिङ प्रमोसनमा थिएँ। एउटा त्यो बेलाको संसारको सबभन्दा ठुलो कम्पनीमा म नेपालमा रिप्रेजेन्टेटिभ थिएँ। त्यहाँ काम गर्दा गर्दै मलाई अब विदेशीको लागि धेरै काम गरिन्न, केही न केही नेपालमा गर्नुपर्छ भन्ने मेरो मनमा उब्जिएर योभन्दा अगाडि मैले अर्को कम्पनी स्थापना गरेको थिएँ। त्यो स्थापना भएको पनि झन्डै 35 वर्ष भइसक्यो, अझै पनि छ त्यो कम्पनी। त्यसपछि 6-8 वर्षपछि यो मेरा केही नजिकका मित्रहरू 3-4 जना साथीहरूसँग मिलेर खोलेको। यो खोलेको करिब 26 वर्षभन्दा 1999मा खोलेको कम्पनी हो र हाम्रो मेहनत, भगवान्को साथ र सबैको साथले गर्दाखेरि हाल यो नेपालको नम्बर 1 औषधिमा नम्बर 1 कम्पनी छ। अब अवस्था हेर्ने हो भने त्यो बेलाको मार्केट र अहिलेको मार्केटमा आसमान जमिनको भिन्नता छ। आफ्नो काम गर्नेमा जति आनन्द आउँछ, अरूको काम गर्नेमा त्यति आनन्द आउँदैन। अब मैले खासमा त्यो बेला काम गरेको आय आर्जनको लागि थियो, अरू केही पनि थिएन। किन त्यो बेला भर्खर मेरो आमा साना प्रधान प्रोफेसर हुनुहुन्थ्यो युनिभर्सिटीमा, उहाँलाई जागिरबाट निकालिएको थियो। अब हातमुख जोड्न समस्या भएर म काम गर्न गएको, नत्र मेरो पढाइमा कन्टिन्यू गर्ने इच्छा थियो। त्यो गर्ने अवस्था नभएकोले मैले अब काम गर्नु पर्यो, परिवार हेर्नु पर्यो। त्यो बेला म कति वर्षको थिएँ, सायद 18-19 वर्षकै थिएँ होला। तर मलाई के लाग्छ भन्दाखेरि अल्टिमेटली जे हुन्छ ठिकैको लागि हुन्छ। मैले पढेको भए पनि सायद ठिकै ठिकै गर्थेँ होला, त्यति साह्रो राम्रो विद्यार्थी थिइनँ, होइन? तर काम गर्दै जाँदाखेरि अहिले जुन स्थितिमा हाम्रो कम्पनी छ र जुन स्थानमा म छु, मलाई अत्यन्त आनन्द आउँछ। होइन, आफ्नै काम गर्दाखेरि सबभन्दा ठुलो त अवसर त जति पनि हुन्छ, होइन? अगाडि जति देख्यो आफ्नो गर्न सक्ने हो, तर कर्तव्य थुप्रै हुन्छ। तपाईँले चुनौती भन्नुभयो, मैले कर्तव्य भने। त्यो कर्तव्य निर्वाह गर्नलाई यो क्वेस्ट फार्मास्युटिकल्समा मेरा 3जना अरू अत्यन्त नजिकका मित्र हुनुहुन्छ। हामी 3जनाले सँगसँगै चुनौतीका सामना गर्दै आफ्नो कर्तव्य पालना गर्दै अगाडि बढेको हौँ। अहिले यो स्थितिमा छ, हेरौँ भोलि के हुन्छ। सरकारको पोलिसिजहरूले गर्दाखेरि र औषधि उद्योग पनि नेपाल जस्तो सानो मुलुकमा मलाई लाग्छ 85-86 कम्पनीहरू छन्। अभियसली बाँच्न त अलिक गाह्रो भइहाल्छ ओभर कम्पिटिसन भएपछि। अब विशेष गरी नयाँ आउनुभएका साथीहरूलाई अलिक गाह्रै हुन्छ। हामी अलि पुरानो मध्येका पऱ्यौँ, 26 वर्ष पुरानो भनेको चान्चुन भएन, होइन? मैले सुन्छु अब थुप्रै साथीहरूलाई गाह्रो परिरहेछ भनेर। यो चाहिँ नि विशेष गरी म दोष त सरकारलाई दिने हो। अब त्यो सरकार जाने बेला पनि भइसक्यो, होइन? नयाँ सरकारले केही गर्ला। नेपालको औषधि ऐन झन्झनै 50 वर्ष पुरानो ऐन हो, त्यसमा खासै केही फरक आएको छैन। त्यो औषधी ऐनै कस्तो प्रकारको ऐन भन्दाखेरि त्यो उद्योगलाई प्रवर्धन गर्ने खालको ऐनै थिएन, होइन पनि। त्यसले गर्दाखेरि यो चाहिँ नि नेपालले जहिले पनि विदेशबाट औषधी आयात गरेर बचाइराख्ने भन्ने त्यो उद्देश्यको ऐन थियो। हुन त त्यो बेला नेपालमा औषधी उद्योग थिएन पनि 35 सालमा। त्यसले गर्दाखेरि यो ऐनमा चाहिँ नि टोटल परिवर्तन नगरेसम्म, नेपाली उद्योगलाई विशेष महत्त्वका साथ अगाडि नबढाएसम्म नेपाली औषधि उद्योगको हाल यही रहनेछ। अब हाम्रो नेपालमा हाम्रो मार्केट सेयर जम्मा 50% छ भने 50% त विदेशबाटै आएको छ। हाम्रो मेन कम्पिटिसन पनि विदेशबाट आएको कम्पनी, त्यसमा पनि भारतीय कम्पनीहरू हो। नेपाल अविकसित रहेको कारण के हो? नेताहरूको अप्रष्ट बुझाइ अथवा बुझ्दै नबुझ्ने खालका नेताहरू, यो सबैले गर्दाखेरि यो भएको हो। हामीले बडा हर्षोल्लासका साथ 46 साल मनायौँ, 48 साल मनायौँ, के के मनायौँ, केही भएन। एउटा सामान्य नागरिकको हिसाबले मैले बोल्दैछु अहिले। आज हेर्नुहोस् त चुनावको माहौल है, म राजनीतिक हुन चाहन्न, नचाहँदा नचाहँदै पनि यो त सत्य हो नि त। अरूले 5 वर्षमा बनाएको बाटो हामीलाई 20 वर्ष लाग्छ। कम्पिटिसन नभएसम्म हामीले हामीमा निखार ल्याउन सक्दैनौँ। त्यसैले विदेशी कम्पिटिसन, स्वदेशी कम्पिटिसन हामीलाई चाहिन्छ। उनीहरूलाई हेरेर हामी अगाडि बढ्ने हो है। अब कम्पिटिसन बिनाको ठाउँ त कहीँ हुँदै हुँदैन, कम्पिटिसन हुनुपर्छ। आजको मुलुकमा बाधा अडचन खडा गरेर यो गाह्रो छ। त्यसैले गर्दाखेरि कम्पिटिसनसँग मलाई केही पिर भएन। नेपाल सरकारको नीति यस्तो खालको छ कि मेरै देशमा म 2 नम्बर भएर बस्नुपर्छ। 2 नम्बर भनेको 2 नम्बर होइन है, फेरि 2 नम्बर भनेको विदेशी कम्पनीले जे सुविधा पाउँछन् म त्यो पाउँदैन। मेरो देशमा फुटबल खेल्दैछौँ, मेरो टिम कालो, उसको टिम सेतो। उसले खुट्टामा हानेपछि मलाई फल लाग्ने, मैले छुँदै नछुँदा मलाई उसलाई फल नदिने, होइन। यस्तो व्यवस्था जहिलेसम्म रहन्छ, यस्तो तरिका तौर तरिका जहिलेसम्म रहन्छ तबसम्म केही पनि हुँदैन। 1964देखि, सरी हाम्रो नेपाली 2064 मेरो मूल्य 5 रुपियाँ थियो भने मेरो मूल्य अहिले पनि 5 रुपियाँ छ। तर आयातित कम्पनीले त्यो रोकै छैन, उनीहरूको 21 रुपियाँ पुगिसक्यो। म कसरी बाँच्ने? यति मात्र गरिदिए पुग्छ। हामीलाई र विदेशीलाई बराबर playing field, equal playing field भन्छ नि। एउटा फुटबल म्याचमा 2 रुल हुनु भएन नि, एउटै रुल मात्र बनाए पनि पुग्छ। हामी कुनै पनि कम्पिटिसनलाई आफ्नो स्तरमा राख्न सक्छौँ। नेपाली उद्योगले त्यति विकास त गरेको छ है। हामी 20-25वटा कम्पनीहरू छौँ, हामी मिलेर अगाडि जाने हो भने त्यो विदेशी अतिक्रमणै भनौँ न यसलाई, होइन, त्यसलाई चाहिँ नि खतम त गर्न सकिन्छ, न्यून गर्न सकिन्छ। त्यहाँ पनि डिस्प्यारिटी छ, तर करको ठुलै समस्या होइन मलाई त्यस्तो लाग्छ। हाम्रो करको पनि धेरै धेरै छैन, तर करमा पनि म एउटा एउटा चिज चाहिँ छ। जस्तो मैले भारतमा जानु पर्यो भने एउटा त अनुमति पाउनै गाह्रो छ, भारत र बङ्गलादेश, किन भारत मात्र भन्ने। र मलाई त्यहाँ जानलाई मेरो कम्पनी दर्ता गर्नलाई $50,000 लाग्छ। एउटा प्रडक्ट दर्ता गर्नलाई 3 वर्षको $1,500 लाग्छ। अब नेपालले कति लिन्छ हेर्नुहोस्, भारतीय और विदेशी कम्पनी दर्ता गर्नलाई नेपालले लिन्छ जम्मा 15,000 रुपियाँ। रुपियाँ र $50,000 कति फरक पर्यो। र एउटा प्रडक्ट दर्ता गर्नलाई हामीले 3 वर्षको लागि I think $500, कति फरक पर्यो। अब यतिवटा जाबो चिजै गर्न नसक्ने, जबकि करिब 300वटा कम्पनीहरू नेपालमा एक्टिभ छन्, विदेशी कम्पनीहरू एक्टिभ छन् भन्दाखेरि देशको राजस्व कति बढ्थ्यो होला? त्यो कुरा सरकारले कहिले पनि ख्याल गरेन र त्यसले हामीलाई कति मद्दत पुऱ्याउँथ्यो होला त्यो ख्याल गरेन। त्यसले गर्दाखेरि हामी भारत जसो विशाल देशको विशाल बजारमा छिर्नै पाएको छैन, होइन। त्यो एउटा कारण नेपालले गर्दाखेरि पनि हो। नेपालले कहिले पनि बाइलेटरल, कुनै कुनै बाइलेटरल मिटिङहरूमा म साइडमा थिएँ, कहिले पनि यस्तो कुराहरू उठाउँदैन। उनीहरूले चाहिने नचाहिने कुरा मात्र उठाएर बस्छन्। समस्या यहाँनिर छ। नेपाल सरकारले सहयोग त शून्य हो, शून्य। कसरी यसरी गर्न सकिन्छ त्यो गर्छन्। धेरै कुरा सहनुपर्छ, भोग्नुपर्छ, होइन। र पैसो लगाइसकेपछि पैसोको रिटर्न हेर्नु पर्यो, त्यसले गर्दा सहनु पर्यो।
अनि त्यो मेहनतले गर्दाखेरि अब थुप्रै साथीहरूले यसमा, अरू कम्पनीका साथीहरूले पनि थुप्रै मेहनत गर्नुभएको छ, हामीले पनि गरेका छौँ, मेहनतले अगाडि बढेका छौँ। त्यसमा सरकारले कहिलेकाहीँ भन्छ हामीले गरेर भयो भन्छ, उनीहरूले गरेर झन् अप्ठ्यारो मात्र भयो। नेपाल सरकारको कानुन बाङ्गो नभएर सोझो भइदिए भए अहिले हामी सायद 80%को हाराहारीमा हुन्थ्यौँ। विदेशी औषधिहरू बिक्री नै हुनु बन्द हुन्थ्यो होला, तर त्यो के पनि सहयोग भएन हामीलाई।
अब नयाँ सरकार आउँदैछ, अब भनौँ न अबको सरकारबाट
हिजो भर्खर त भोट दिइयो होइन, अब राम्रा हुन्छन् भनेर विचारले भोट दिइयो, त्यो बेला पनि राम्रै हो भनेर उनीहरूले 48 सालदेखि लगातार भोट दिइयो, अब सबै बेकार निक्ले। अब हेर्नुहोस्, 5 वर्षको समय हो, यिनीहरू राम्रो गरे त यिनीहरू चल्छन्, नराम्रो गरे जनतासँग अधिकार छ, शक्ति छ, फेरि हटाउँछन्, त्यही पुरानोलाई ल्याउँछन् अथवा योभन्दा पनि नयाँ शक्ति आउँछन्। अहिलेसम्म कुरा गराएको अनुसार त राम्रो होला जस्तो छ होइन, हामीले आश लिएका छौँ होइन। बुढो मान्छे भए पनि यसपालि त्यसैलाई भोट दिएर आइएको छ, म त खुला रूपले भन्छु। यस्तै हो अब
आशा गर्नुभएको छ जे होस् होइन?
होइन। अब हेर्नुहोस् न, अब एउटा मान्छेले धेरै फरक पार्छ। इक्जाम्पल जसले पनि त्यही दिने हो, दुई तिनवटाको दिने हो। एउटा सिङ्गापुरको ली कुवान हो, अर्को मलेसियाको महाथिर मोहम्मद। उनीहरूले त देश त राम्रो बनाए नि, अलिअलि डिक्टेटोरियल थिए, ठिकै छ। म त के भन्छु भन्दाखेरि अलिअलि डिक्टेटोरियल भए पनि हामीलाई केही समस्या भएन, हामीले पञ्चायत पनि हेरेकै हो। अब यो प्रजातन्त्र भन्यो भने यो 35 वर्ष डिक्टेटोरियलै हो होइन, खालि बोल्ने छाडा गाली गर्न स्वतन्त्रता थियो हामीलाई, अरू केही गर्न स्वतन्त्रता थिएन। अब नयाँ सरकार आएर अलिअलि डिक्टेटोरियल भएर राम्रो नियम कानुन बनाइदियो भने म त खुसी हुन्छु। सहज हुनु पर्यो र नेपालमा बसेका उद्यमीहरू, व्यापारीहरू सबैलाई, तपाईँहरूलाई पनि, मिडियाकर्मीहरूलाई पनि, अहिले त तपाईँहरूलाई सरकारी अनुदान आएन भने त खत्तम छ नि त होइन। अहिले त उसको यो फल्नाको मान्छे भने उसले अनुदान पाउँछ, फल्नाको मान्छे भने उसले अनुदान पाउँछ, अनुदान पाउँदैन। सबैलाई त्यही हो क्या। सरकारले सोझो मन राखेर, राम्रो मन राखेर देशको भलो होस् भन्ने चिताइदियो भने पुग्छ हामीलाई। अरू अलिअलि स्वतन्त्रता हाम्रो गए पनि केही पनि छैन। मेरो व्यक्तिगत सोचाइ थियो। अब मैले लाइसेन्स अप्लाई गरेँ भने मैले कहिले पाउँछु मलाई केही ठेगान छैन, किन रोकियो मलाई थाहा हुन्न। र मैले 4 वर्ष अगाडि दिएको लाइसेन्स जस्ता तस्तै राखेर हिजो भर्खर अप्लाई गर्ने लाइसेन्स दिने चलन छ यहाँ, किन त्यस्तो गर्छ मलाई थाहा छैन। त्यसका बावजुद पनि हामी नेपालको नम्बर 1 कम्पनी छौँ अहिले। खुसी कुरा यो हो कि।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।